हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हामीहरू सबैजना भएर सिद्ध बाबा हिँडेको, किन हिँडेको सबै कारण त्यहीँ गएपछि थाहा पाउनु हुनेछ। अहिले चाहिँ हामीहरू के कुन ठाउँ अरे यो? गोलपार्कबाट हिँड्दैछौँ। सिद्ध बाबा यी सबै ठाउँहरू। आयुष रोग लास्टै हावा चल्यो यहाँ त, टोपी पनि लाएर आएन मैले। यसलाई हेर्नु न, लास्टै जाडो छ यहाँ त।
गाडीमा जाने होइन त?
गाडीमा नजाने, हिँड्दै जान थाल्यौँ हामीहरू चाहिँ। म चाहिँ धेरै चिटिक्क परेर आएन, फेरि ट्र्याक लाएर
चिटिक्क परेर आएर अरे
आएन आएन भनेको, चिटिक्क परेर आएन भनेको।
ए म त चिटिक्क परेर आयो।
कपाल काट्दैको मैले चाहिँ छ्याक्क पारेर
आज मेरो ह्याप्पी बर्थडे हो।
छु। चुप लाग्नु न। यतातिर देख्न सक्नुहुन्छ सिद्ध बाबाको भ्यू।
रन किन त्यो शरीर पनि तात्छ कि
शरीर तताउन पर्छ
त हिँड्नै नसके चाहिँ कक्करकै परिस है।
को।
कति मिनटमा पुगिन्छ रे?
ल साथीहरू, अब चाहिँ हामीहरू सिद्ध बाबाको डाँडो चढ्दैछौँ। साथीहरू, यहाँ चाहिँ एकदम चिसो हावा चलेछ। उहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कुहिरो उडेछ क्या ठ्याक्क, लास्टै चिसो हावा क्या। यो चाहिँ जाडो भएर कतिको जाडो भयो साथीहरू।
एकदमै हावा हिँड्नै नसकिने भइए जाडोले, हावा पनि
सुनिता, जस्तो घरमा सोचेर आएको थिएँ त्यस्तो जाडो हुन्न होला भनेर, तर लास्टै जाडो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ उहाँ हेर्न सक्नुहुन्छ, उहाँ यिनीहरू सबै छ नि, यिनीहरू त्यो सब कुहिरो उडेको हो क्या यो। यस्तो चिसो हावा चलेछ नि, त्यो यस्तो हावा। हामीहरूको चाहिँ यहाँ चाहिँ फोटो खिच्ने प्रक्रिया जारी रहेको छ। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो आएको छ, सिद्ध बाबाको भ्यू।
यतातिर कस्तो आहा?
फोटो खिच्न थालेछन् यहाँ चाहिँ।
दम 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 दम। फोटो राम्रो आयो।
फोटो चाहिँ खिचिराख्नुपर्छ बेलैमाथि साथीहरू, बुढेसकालमा काम लाग्छ। यहाँतिर चाहिँ यस्तो छ। म चाहिँ धेरै टाइम आएको, जे सिद्ध बाबा चाहिँ आइराख्नुपर्छ, तर यहाँ चाहिँ लास्टै चिसो हावा, मैले चाहिँ सोचेको थिएन कि। म चाहिँ धेरै आज चाहिँ के उस गर्ने भनेर, धेरै कपडाहरू के लाउने भनेर उस मात्रै ट्र्याक र प्यान्ट मात्रै लगाएको क्या, धेरै किन चिटिक्क पर्ने हो र भनेर। हेर्नेले यसै हेर्छन् होइन साथीहरू, त्यही भएर छिटो आमै छिटो। ल मेरो फोटो ल साँझ गएर चट्ट लाएर स्टोरी आउँछ।
हिँड के?
इन्स्टाग्राममा पनि फलो गर्नु होला साथीहरू, I'm Suraj सुनार छ। त्यस्तो खासै उस त होइन, त्यही नै यसो एन्टरटेनमेन्टको लागि खोलेको च्यानल हो। सबैजनाले सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
उता नहालिदिनु भनेको उता उताको।
आयो यहाँ त
के भन्नु भाइ, ए राम्रो सिधै जाडो है।
कतिको जाडो छ भन, यस्तो जाडो हो। कपाल काटेर हिजो नयाँ घुडी किनिदिएको यसलाई चाहिँ। पूर्ण राईको फ्यान होस्, पूर्ण राईको फ्यान अरे। एक दिन तल मैले पूर्ण राईसँग भेटाउँछु, चिन्ता नगर। ल साथीहरू, लास्टै चिसो हावा चलेछ। मैले धेरै चाहिँ मोबाइल ओपन गरिराख्नलाई स्वास्थ्यको लागि हानिकारक हुन्छ। ल है त। सो हामीहरू चाहिँ अहिले सिद्ध बाबा आइसकेका छौँ। यहाँ चाहिँ दुध पनि हुँदैछ नि। के गर्ने अब? यहाँ चाहिँ अहिले चाहिँ हामीहरूले पूजापाठ, हामीहरू चाहिँ यहाँ चाहिँ अहिले दानपेटीमा पैसा दिन चढाउन थालेका छौँ।
ल ले पैसा दिनु मलाई।
चढा नै चढाएन।
तैँले चढाइस्? मलाई
भगवान्लाई चढाइयो। जाऊ माथि। अब चाहिँ माथि जान थाल्यौँ हामीहरू। अब चाहिँ यो मन्दिरमा पूजा गर्ने यहाँ हो सिद्ध बाबा। यस्तो चिसो हावा चलेको के, यता हेर्नु न चिसो हावा। अब यहाँ पूजा गर्ने
चढाइस्?
के भयो?
म त भयो।
ल
तैँले पनि खोल के, अनि मलाई तैँले चढाउने हो नि।
अब यसमा होला नि। यहाँ चाहिँ अहिले हामी चाहिँ बाहिर आइसक्यौँ यता भित्रबाट। अब चाहिँ यता माथि जाने हो, माथि मन्दिरतिर। यहाँ चाहिँ परेवा
चढेको न, मैले परेर उस गर्छु र अनि फुटाउँछु। मैले कुरा गर्छु।
के गरे, के हो, के को रसिद काट्ने?
परेर
रसिद काट्ने ठाउँ भनेर यतातिर उसमा जाऊँ पहिला।
ए हुन्छ,
पहिला उस गरौँ न, झिक्न पर्छ न। आफै झिक्ने हो कि झिक्ने त?
आफै झिक्ने।
ल यहाँ चाहिँ अहिले नरिवल फुटाल्न थालेँ। अब टिका सिका लाउन पर्यो। नानीको दिदीले फुटा खै दिदी उता गयो हालिदिए,
फुटल के नरिवल? ए नानीले कस्तो फुटाल्नु उसले बिरामी
तैँले फुटाल्दै आइस फुटाउँदैन हो कि?
ल फुटा त आइस ल भिडियो गराइदिएन आइस।
अँ।
इलाङ इलाङ।
ल अहिले चाहिँ हामीहरू तपस्या गर्ने स्थलतिर जाँदैछौँ। यतातिर पनि त रहेछ नि, यतातिर पनि दर्शन लिनुपर्छ भगवान्हरूको। यतातिर चाहिँ मेरो उसबाट चाहिँ देखिएन। अब चाहिँ खै हामी माथितिर जान थालेछौँ। सिँढी नै सिँढी छ नि त।
के गर्नु मान्छे त यहाँ?
तपस्या जाम जाम यतातिर माथि गरेर सिद्ध बाबा होस् आउने भने आज चाहिँ खासमा मेरो बर्थडे हो, त्यही भएर बर्थडेको दिन चाहिँ यतातिर सिद्ध बाबा आएको छौँ। मैले चाहिँ कसैलाई पनि भनेको थिइनँ कि आज मेरो बर्थडे भनेर, त्यही भएर त्यो बसौँ न एकैछिन। कस्तो भयो नानी आज?
राम्रो भयो।
आज के अरे खासमा भनिदेऊ त।
आज हजुरको बर्थडे।
कसको बर्थडे अरे?
हजुरको।
आज चाहिँ मेरो बर्थडे। मैले चाहिँ कसैलाई पनि स्कुलमा कता कसैलाई पनि थाहा दिएको थिइनँ कि आज मेरो बर्थडे भनेर। अनि एक्कासी मतलब कसैलाई थाहा नदिकन यतातिर आएको। जो जसले भ्लग हेर्नुहुन्छ सबैलाई थाहा हुने नै छ मेरो आज जन्मदिन भनेर। जन्मदिनको शुभ अवसर पारेर त्यतातिर सिद्ध बाबा आएको छौँ हामीहरू। अब चाहिँ हामी उतातिर माथि जाने भनेको छ। माथितिर के के छ अझ त थाहा छैन मलाई चाहिँ। आउनु त धेरैचोटि आएको तर चाहिँ म माथि चाहिँ गइनँ कि। अब चाहिँ माथितिर जान्छौँ, त्यसपछि आज के के गरिन्छ सबै हजुरलाई देखाउने नै छु। भ्लग अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामीहरू तल जान थालेको साथीहरू, उता माथितिर केही माथितिर नजाने भयो, तलतिर जाने हो। यहाँ फोटोसोटो हान्ने हो यो ठाउँमा, सबैजना आउनुभएको छ होला। अब यतातिर फोटोसोटो खिच्छौँ। फोटोसोटो खिचेर अझ कतिवटा मन्दिरमा पूजा गर्न, पूजा गरेर त्यसपछि हामी तल्लो सिद्ध बाबा जान्छौँ। त्यहाँ पूजा गरेर अनि घर होइन, घर होइन, उता शीतल आइसक्रिम जाने काम छ उता मार्केटमा। अनि सुरु उता मार्केट जान्छ, मार्केटपछि बल्ल। सो साथीहरू, हामीहरू चाहिँ पूजा गरेर घर फर्किन थालेको। पूजासुजा गरेर घरतिर फर्किन थाल्यौँ। सो आजको लागि भ्लग यति नै। सबैजनाले रमाइलो गर्नु होला आफ्नो घरमा बसेर। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, बाई बाई।